Hello and welcome to another video. Nyayadhi hydro power चाहिँ अहिले केही दिनदेखि चाहिँ यहाँ डाउन आइरहेको छ र अब चाहिँ हामीले यसको लङ टर्मको चार्ट हेर्ने हो भने चाहिँ लगभग यसले चाहिँ यो 179को लेभलमा चाहिँ बटम लगाएको थियो। 179को लेभलमा यसले बटम लगाएपछि त्यसपछि एउटा राम्रो खालको चाहिँ यसले अपसाइड चाहिँ र्याली लियो। अब हामीले यसलाई चाहिँ इलियट वेभ थ्योरी अनुसार हेर्ने हो भने यो लेभलबाट बढ्दाखेरि यसले क्लियर यहाँनिर 5 वेभ फर्म गर्यो र यो 5 वेभ भनेको चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभ हो। हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भएपछि यसले एउटा हायर डिग्रीको सेकेन्ड वेभको लागि डाउन आयो र हायर डिग्रीको सेकेन्ड वेभ पनि एउटा राम्रो लेभलमा आएर चाहिँ कम्प्लिट भएको हामीले देख्न सक्छौँ र त्यसपछि यो यसरी थर्ड वेभको लागि गइरहेको थियो। अब थर्ड वेभ चाहिँ जेनरली जाँदाखेरि 1.618को लेभलसम्म जाने गर्छ र कुनै कुनै बेला चाहिँ एक्सटेन्ड भएर चाहिँ यो 2.618को लेभलसम्म पनि पुग्ने गर्छ। यसले जुन एउटा मिनिमम टार्गेट हुन्छ थर्ड वेभको 1.618लाई हिट गर्यो र योभन्दा पनि अलिकति माथि गएर चाहिँ थर्ड वेभ चाहिँ कम्प्लिट भएको जस्तो अहिले हामीले देख्न सक्छौँ। अब यहाँनिरबाट हामीले हेर्ने हो भने अहिले चाहिँ यहाँनिर एउटा सार्प खालको चाहिँ यहाँ डाउनफल आइरहेको छ। आज पनि यसले नेगेटिभ 10% हानेको हामीले देख्न सक्छौँ र मेरो विचारमा चाहिँ यो हायर डिग्रीको थर्ड वेभ चाहिँ यहाँनिर कम्प्लिट भइसक्यो र अहिले यो जुन डाउन आइरहेको छ यो डाउन आएको भनेको चाहिँ एउटा हायर डिग्रीको फोर्थ वेभ हो। यो हायर डिग्रीको फोर्थ वेभको लागि डाउन आएको भएको कारणले गर्दाखेरि यहाँनिर सार्प खालको डाउनफल आइरहेको छ। अब यो फोर्थ वेभ भनेको चाहिँ 0.236देखि 0.5को लेभलको रेन्जमा आएर चाहिँ जेनरली कम्प्लिट हुने गर्छ। यसले अलरेडी यो 0.236को लेभललाई ब्रेक गरिसकेको छ र अबको यसको नेक्स्ट सपोर्ट भनेको चाहिँ 0.382 र 0.5को लेभल हो। यो भनेको चाहिँ 650देखि 582को लेभल हो। आउने दिनमा चाहिँ यसले यो 653 या त 582को लेभलमा सपोर्ट लिएर त्यसपछि फेरि यसले एउटा अपसाइड चाहिँ मुभमेन्ट देखाउन सक्छ र यसको जुन एउटा अपसाइड मुभमेन्ट हुन्छ त्यसलाई चाहिँ हामीले एउटा लास्ट फिफ्थ वेभमा चाहिँ लेभल गर्न सक्छौँ र फिफ्थ वेभ भनेको चाहिँ लगभग यो 1090को लेभलसम्म पुग्न सक्छ। अब यो फोर्थ वेभ चाहिँ कुन लेभलमा आएर कम्प्लिट हुन्छ त्यो अनुसार यो फिफ्थ वेभको टार्गेट पनि हल्का सर्न सक्छ। तर तपाईँहरूले चाहिँ एउटा एप्रोक्स टार्गेट राख्न चाहनुहुन्छ भने लगभग यो 1090को लेभललाई चाहिँ एउटा टार्गेट राख्न सक्नुहुन्छ। र अहिले भोल्युम हेर्ने हो भने डाउन आउँदाखेरि भोल्युम पनि एकदमै पावरफुल आइरहेको छ। यो फोर्थ वेभमा चाहिँ डाउन आउँदाखेरि एउटा लेभलमा पुगेपछि पछि भोल्युम हल्का ड्राई आउट हुन्छ, त्यसपछि मुभमेन्ट लिन लागेपछि यो फिफ्थ वेभको लागि जान्छ। र अहिलेको लागि हेर्ने हो भने अझै पनि यहाँनिर सेलिङ प्रेसर छ, सेलिङ प्रेसर सिद्धिसकेको छैन। फोर्थ वेभले चाहिँ करेक्सन कम्प्लिट गर्न अलिकति टाइम लिने गर्छ। यहाँनिर यसरी एबिसी भएर करेक्सन आउन नि सक्छ या डब्लुएक्सवाई भएर त्यस्तो कम्प्लेक्स टाइपको करेक्सन पनि आउन सक्ने चाहिँ मैले प्रोबेबिलिटी देखेको छु। र तपाईँहरूले चाहिँ एउटा जुन मेन लेभल हुन्छ यसलाई चाहिँ फोकस गर्दाखेरि अहिले राम्रो हुन्छ। 653देखि 582को लेभललाई चाहिँ हेर्न सक्नुहुन्छ र यो लेभलमा चाहिँ एउटा राम्रो खालको चाहिँ बाई अपर्च्युनिटी चाहिँ पाउन सक्नुहुन्छ। र ओभरअल यसको चार्ट हेर्ने हो भने मैले बुलिस नै देखेको छु। सर्ट टर्ममा चाहिँ यो अलिकति यहाँ डाउन आउन सक्छ, तर यसको हामीले मिड टाइम फ्रेम हेर्ने हो भने फेरि यो बढेर एउटा नयाँ हाई हान्ने चाहिँ मैले प्रोबेबिलिटी देखेको छु। यसको चार्ट चाहिँ एकदमै क्लियर छ। यो तल पनि यहाँनिर हामीले हेर्ने हो भने क्लियर यसले यहाँ 5 वेभ फर्म गरेको थियो, त्यसपछि यहाँ सेकेन्ड वेभ पनि राम्रोसँग होल्ड गरेर थर्ड वेभ जाँदाखेरि एकदमै पावरफुल गइरहेको थियो। यसमा चाहिँ राम्रो खालको चाहिँ इम्पल्सिभ वेभहरू चाहिँ फर्म भइरहेको छ र आउने दिनमा पनि यो लेभलबाट यसरी इम्पल्सिभ वेभहरू फर्म हुँदै माथि जाने प्रोबेबिलिटी चाहिँ हाई छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।